To another blog है त। मेरो युट्युब च्यानलमा तपाईँलाई स्वागत छ र म चाहिँ दाइसँग ठ्याक्कै छु। अहिले हामी चाहिँ गाडी कुर्दैछौँ अनि हामीले घुम्नु जुन ठाउँमा आएको थियौँ घुमिसकेर लगभग लगभग सकेर हामी बाहिर निस्केको हो खास चाहिँ।
अब
अनि यहाँ गाडी चाहिँ हतपत्त पाउँदैन रहेछ है। एउटा कुरो चाहिँ के भन्छ, त्यो के भन्छ ट्याक्सीहरू चाहिँ नआउँदो रहेछ, एकदम भनौँ न सजिलो नपाउने। अब आफ्नो पर्सनल गाडी आफ्नो छ भने चाहिँ सजिलो रहेछ एकदमै। र दाइ के भन्नुहुन्छ कि मेरो युट्युब च्यानलको बारेमा?
होइन ठिक छ। भाइको युट्युब च्यानललाई चाहिँ हेर्नु होला, सब्सक्राइब, लाइक, सब्सक्राइब गरिदिनु होला।
सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु।
त्यही हो।
र हामी अब यहाँ कुरिरहेको छौँ हामीले चाहिँ अहिले चाहिँ अब एकछिनमा आयो भने हामी जान्छौँ होइन। त्यही हो, तपाईँहरू पनि आएर घुम्न सक्नुहुन्छ यो ठाउँमा, एकदम बवाल छ यो ठाउँ, राम्रो छ, रमाइलो गर्न सक्नुहुन्छ। हाम्रो छुट्टी थियो लामो समय होइन, छुट्टीमा हामी चाहिँ यो ठाउँमा आयौँ, घुम्यौँ। तपाईँहरू आउन सक्नुहुन्छ भन्दै अहिले चाहिँ भिडियो म बाई बाई भन्न चाहन्छु।
बाई बाई।
किप वाचिङ है त।
लोकेसन त थाहा हुन्छ भन्छन् के अरे होइन, गएर हेर्ने खिच्ने अनि त्यसपछि
हेरेर होइन। अहिले खास के भइरहेछ, हामी किन यति धेरै बसिरहेछौँ यहाँ, यसको बारेमा भन्नु न।
अहिले त यहाँ अब ट्रेनको पर्खाइमा
टिकट एकदम लामो टाइम रहेछ है, त्यो टिकट काटेर पनि।
आज अब यो बिदा दिन भएर खास चाहिँ त्यो भएर अलि टिकट छिटो छिटो नपाउनु रहेछ।
ल त्यहाँ हाम्रो यस्तै छ आज।
हाम्रो त्यहाँ 1 बजेर 3 मिनट टिकट छ, त्यति बेलासम्म वेटिङ।
जस आज बबल रमाइलो हुनेवाला छ होइन त। बाहिर थोरै थोरै पानी पनि परिरहेछ अनि म चाहिँ यहाँ दाइसँग छु, थोरै थोरै पानी परिरहेछ। अब पानी चिसोमा भए पनि यसो घुम्दिउँ भनेर निस्केको। टाढैको यात्रा हो हाम्रो, 2 घन्टा लाग्छ नि त, 2 घन्टा लाग्छ, 1.5 घन्टा ल
1.5 घन्टा, 2 घन्टा लाग्छ होला। केटिएक्स हो, 1.5 घन्टा।
झकास हुनेवाला छ आज। अनि जस म चाहिँ अलिअलि त्यही हो, यसपालि मलाई बिमारी हल्का हल्का यो बनाएको छ, त्यही पनि घुम्नलाई चाहिँ हिँडेको अब है त गाइस।
अब ठिक भइसक्यो।
हाम्रो चाहिँ ट्रेन आइसकेछ, ट्रेन आएर बसिरहेको रहेछ यहाँ। ट्रेन चाहिँ यसरी बस्छ यहाँ चाहिँ है। केटिएक्स टपभन्दा स्पिड कुद्ने कोरियाको है टप यस्तो सब बब्बाल हुन्छ, सिट पनि एकदम दामी। अनि त्यही हो, अब बल्ल बल्ल कुर्दा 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 ट्रेन चाहिँ आइपुग्यो। अब हामी बस्ने चाहिँ कता हो थाहा छैन, तर अब खोज्यौँ भनौँ न। अहिले चाहिँ आइसकेको छ ट्रेन चाहिँ, अब म भित्र पस्नेछु होइन। त्यही हो, अब भरे तपाईँहरूलाई एकपल्ट भिडियो म चाहिँ बनाएर राख्नेछु। खै अहिले सिट खोज्दैछौँ हामी चाहिँ। अहिले सिट खोज्दा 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 खै पाइ जस्तो छैन। अब खै यहाँ फिट छ जस्तो लागेन। अब यसो मलाई छिरेको अब सिटमा नपाइँदै पाइँदैन रहेछ। आइसक्यो हेरौँ, अवस्था चाहिँ यस्तो छ, सिट नपाएर अब दाइ पल्लो कुनामा उभिरहनु भएको छ अनि म चाहिँ पल्लो कुनामा उभिरहेको छु। म चाहिँ अहिले यहाँ छु, उभिएर बसिरहेको छु म चाहिँ। अनि त्यही हो, यहाँ मैले पनि सिट नभएर उभिएर बसेको। जस टिकट चाहिँ काट्न पऱ्यो, तर उभिएर बसेका छौँ है त। ल फाइनली हामीले आउने भन्ने ठाउँमा आइपुग्यो। यहाँ चाहिँ होइन, यो चाहिँ अब क्रुज, जहाँ चाहिँ अब मान्छेहरू एकदमै धेरै घुम्नलाई एकदम आउने गर्दछ। त्यो एकदमै रहर थियो मलाई पनि, हामी पनि ठ्याक्कै आइपुग्यो आज चाहिँ। एकदम दामी रहेछ, एकदम बब्बाल रहेछ यार होइन। यस्तो बब्बाल हो नि त क्रुज चाहिँ, यस्तो दामी। जोस सोचेको जस्तै ठाउँ रहेछ। अनि एकदमै धेरै होइन राम्रो, एकदमै घुम्नलाई चाहिँ। अब विशेष गरी सबै अब यो कोरियामा बस्नुहुने प्रायः प्रायः जस्तो नेपाली दाजुभाइ दिदीबहिनी सबै आइसक्नु भएको होला। तर हामी फेरि पछि पछि आइपुग्यौँ। आउनु भन्ने ठाउँमा पर्दो रहेछ यो, यहाँ आएर भिजिट गर्न सक्नुहुन्छ जस्तो लाग्यो मलाई चाहिँ एकपल्ट चाहिँ।
त्यो माथि त क्रुज भइहाल्यो, त्यहाँ माथि पनि हामी जान पाउँछौँ भन्ने चाहिँ छ होइन। माथि गएर घुम्नलाई त्यहाँको फोटोहरू खिच्न पाउने रहेछ। त्यहाँ अब त्यही हो, यो चाहिँ खासै होटल हो होइन। त्यहाँभित्र चाहिँ अब रेस्टुरेन्टहरू छ। अन्त छेउमा चाहिँ समुद्र त्यो छ है, ठ्याक्कै छेउमा चाहिँ। अब मिल्यो भने चाहिँ एकछिनमा चाहिँ भर्सक भयो भने चाहिँ हामी त्यहाँ माथि पनि जाने प्रयास गर्नेछौँ माथि गएर। अब चाहिँ अर्को साइडतिर आइपुगेको छु। यो साइडमा चाहिँ यस्तो छ है, अझै I think हातै होला यो चाहिँ होइन, त्यो लाग्छ मलाई साइडमा चाहिँ। अनि माथि मान्छे यति धेरै आउनेछ मान्छेहरू होइन घुम्नको लागि, यस्तो राम्रो रहेछ। यो कति ठुलो हो यो होइन। त्यही हो, हाम्रो हात नै हो बनाएको यो चाहिँ। दुईतिर दुई साइडमा रहेछ, दुई साइडमै। तर यहाँदेखि उता हेर्नु त उता दामी पहाडहरू यस्तो दामी देखिन्छ, पहाड बिचमा बनाएर चाहिँ पहाडको एकदम होइन त्यसो। अनि सब यहाँदेखि मान्छेहरूले चाहिँ हेर्ने, अब आएर यसो होइन फोटो खिच्ने ठाउँ एकदमै मजाको रहेछ। मलाई दामी लाग्यो यार, यसपालि चाहिँ एकदम मजा लाग्यो। गाइस तपाईँहरूलाई पनि आउनु मन छ भने चाहिँ आउनुहोस् है, यो ठाउँमा चाहिँ एकदम बबाल छ, कसम लागेन। म त आफूले यहाँ आएर फिल गरिरहेको छु होइन, जस्ट यही ठाउँमा आएर, त्यही भएर तपाईँलाई भनेको होइन। जो जसले मेरो भिडियो हेर्नुहुन्छ साथीहरूले होइन, तपाईँहरूले यो ठाउँमा आएर चाहिँ इन्जोय गर्न सक्नुहुन्छ। एकदम बबाल छ कसम, कस्तो छ यार आमामा। ल हेर्नु, यो चाहिँ छेउमा साइडमा यो हामीले चाहिँ ठ्याक्कै त्यहाँ समुद्रको माथिपट्टि हो यो। अनि यसै समुद्र त्यहाँ छ क्या हो, म डरलाग्दो, मलाई कहाँ डर लाग्यो यार। ओ आमामा कस्तो बब्बाल हेर्नु त आमामामा। अहिले चाहिँ यहाँ बन्द गरेर चाहिँ यहाँबाट जानु मिल्थ्यो नि त है, यो साइडबाट यहाँबाट मिल्थ्यो क्या जानुलाई, उता तल तल गएर घुम्नुलाई, तर बन्द गरेको रहेछ यार। यो त डर लाग्दो फोटो खिच्ने ठाउँ हेर्नु त यस्तो दामी छ। त्यहाँ चाहिँ ठ्याक्कै त्यसमा छ नि त सिप, त्यो क्रुज चाहिँ त्यहाँ छ नि त होइन, त्यहाँदेखि। अनि यहाँ चाहिँ त्यही हो, छुट्टीमा एकदमै रमाइलो भयो यसपालि चाहिँ। यसपालिको छुट्टी लामो बिदा थियो, 9 दिनको बिदा। अनि 9 दिनको बिदामा आएर घुम्नु पाइयो। अब त्यही हो, एउटा एकदम मलाई चाहिँ एकदम धेरै आउन मन थियो यो ठाउँमा होइन। यो मैले चाहिँ सानो के भन्छ सोसियल मिडियामा देखिरहेको थिएँ यो ठाउँको एकदमै होइन भनेर, तर अहिले चाहिँ आफू नै आएर घुम्न पाएँ, खुसी लाग्यो। ओके गाइस, त्यही हो, भिडियोलाई हेरेर इन्जोय गर्नु होला। तपाईँलाई मन पऱ्यो भने लाइक कमेन्ट गर्नु होला। अनि तपाईँहरूलाई पनि मन पऱ्यो घुम्ने ठाउँ मन पऱ्यो भने विशेष गरेर कोरियामा, साउथ कोरियामा हुनेहरू हाम्रो चाहिँ साथीभाइहरू चाहिँ आएर यो ठाउँमा इन्जोय गर्न सक्नुहुन्छ राम्रोसँगले होइन। यो ठाउँलाई चाहिँ एकदमै चाहिँ आफ्नो भनौँ न सपनाको ठाउँ भनेको छ क्या, ड्रिम प्लेस भने जस्तै। अब एकदम बवाल छ, आउनुहोस्, घुम्नुहोस्, रमाइलो गर्नुहोस् तपाईँहरूमा है त। अब चाहिँ हामी होटलभित्र छिर्यौँ। होटलभित्र छिरेको, होटलमा माथिबाट त्यस्तो देखिने रहेछ यहाँबाट चाहिँ। अनि यस्तो बवाल छ हेर्नु त, अलिक मजाले साह्रो साह्रो बोल्नु नहोला जस्तो छ यहाँभित्र, त्यही भएर चाहिँ यो साइडमा चाहिँ यस्तो छ होइन, यहाँबाट यस्तो साइड देखिन्छ यहाँबाट चाहिँ है, यहाँबाट चाहिँ। अनि यो साइडमा चाहिँ ए यो क्रुजको मेन पिक्चर बनाएर। अब चाहिँ हामी अर्को ठाउँ जस भित्रभित्र होटलभित्रभित्रबाट जाँदैछौँ होइन, भित्रभित्रैबाट समुद्र हेर्दै जाँदैछौँ होइन। हेर्न सक्ने त तल तल पनि जानु पाउँदो रहेछ नि त। आइपो त्यहाँ तल जानु मान्छे हिँडिरहेछ नि तल हो, मान्छेहरू त्यही जानु पाउँछ त्यहाँ, त्यता पो घुम्नु पर्ने रहेछ त उहाँसम्म। आमा हो, त्यता पनि जानु पाउने रहेछ। अब एकछिन सायद अब जान्छु एकछिनमा होला, मेबी जानु पऱ्यो यार एकछिन घुम्नुलाई चाहिँ। ल अहिले चाहिँ हामी फेरि त्यो साइडदेखि त्यो पल्लो साइडदेखि पल्लो साइडमा आएको छौँ होइन। पल्लो साइडको पनि यस्तो रहेछ है, आमा कस्तोमा यार बवाल छ है, यस्तो दामी। अहिले चाहिँ पानी एकदम त्यो पानी पनि परिरहेको थियो हिजो एकदमै बेलुका चाहिँ, त्यही भएर पनि होला पानीको एकदम बहाव चाहिँ धेरै बढिरहेको छ। बेलुका पानी डह्रो पऱ्यो नि त यहाँ, अनि त्यही भएर पनि होला जस्तो लाग्छ मलाई। यो चाहिँ ट्रेन के कस्तो लागिरहेको होला, यो ट्रेन चल्ने चाहिँ होइन, यो के भन्छ घुम्ने आउनेहरूले यसो चाहिँ फोटो खिच्ने ओर्ने म्युजियमहरू जस्तो राख्ने जस्तै होला सायद, मेबी त्यस्तै छ हेर्दाखेरि चाहिँ। ए चल्ने त होइन। अँ छेउमा छ। के हो म्युजिक त खतरा लागिरहेछ यार, पुरा स्याड टाइपको यार। मलाई अल्छी लागेको छ, रुनु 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 मन लागिरहेछ झला जस्तै माथि। म बिहानदेखि मलाई मेरो टाउको दुखेको गर्दाखेरि मुडो भएको पनि फेरि म्युजिक पनि त्यस्तै लागिरहेछ यार। यिनीहरूले राम्रो राम्रो लगाउनु नि, पुरा हाँस्ने रमाउने खालको होइन, डान्स गर्ने टाइपको। अनि ऊ मजाले आउँछ छैन नि हौ। दाइ कहाँ पुग्नु हो नि यो, एक्लै हिँड्नु पनि गाह्रो छ अल्छी लागेर। दाइ फेरि मेरो दाइ चाहिँ पिट्टी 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 फेरि छिट्टो यस्तै हिँड्छ क्या, त्यस्तो गरेर पुरा छिटो छिटो हिँड्छ कि एकदम छिटो छिटो हिँड्छ। त्यही भएर म चाहिँ एक्लै भए पछि परिहाल्छु। अब कहाँ छ भने अब छेउमा जानु जस्तो छ, छेउमा समुद्रमा छेउमा आमा जाउँ कि क्या हो, छेउमा जान्छु म, छेउमा कुद्दै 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 जान्छु म। हाम फाल्नु पर्ला जस्तो छ छेउमा बुङ भएर। स्विमिङ त गर्नु आउँछ मलाई, तर डर लाग्छ अहिले त यहाँ गर्ने कुरा आएन स्विमिङ चाहिँ। तर कस्तो डेन्जर आइरहेको छ आम्बो, ओट लास्ट डेन्जर आइरहेको छ यार छाल त। मान्छेहरू हेर्नु ल। आज चाहिँ म यहीँ घुमेको घुमे गर्ने हो, घुमेर एकदम फ्रेस हुने हो, एकदम फ्रेस भइरहेको छु म चाहिँ अलिकति होइन। अनि यस्तो दामी एकदमै रमाइलो भइरहेछ। अनि त्यही हो, कहिले पनि म यसरी चाहिँ घुम्नु चाहिँ आएको थिइनँ कि यस्तो ठाउँमा चाहिँ, आज आइपुगेँ है। बबाल छ नि त हौ, यस्तो बबाल छ नि आमामा है, यस्तो दामी छ यार। ल अहिले चाहिँ भने म अब फेरि अब निस्किनु पऱ्यो मासतिर, बाटोदेखि तल झरेको, अब बाटोदेखि तल अब तल माथि नै जानु पऱ्यो, माथि नै हिँड्नु पऱ्यो। अब यहाँ चाहिँ बालुवा छ फेरि, हिँड्न साह्रो रहेछ फेरि। हौ गर्ने पो रहेछ हौ लास्टै एकदम धेरै। यो चाहिँ अब हिजो चाहिँ दिनभरि घुम्न आएपछि आज बिहानै हिजो भन्दा पनि अब लाइक भनौँ न 12 12:30 भइसक्यो है। हिजो एकदम धेरै घुमेर थाक्यो, त्यसपछि अहिले चाहिँ आएर खाना खान लागेको। घरमा खाना बनाउनु पनि अब दाइ अब त्यही हो है, घरमा खाना बनाउन सकिँदैन। त्यही भएर यो चाहिँ यसलाई चाहिँ हेजाङ्गु भन्छ। यो हेजाङ्गु कोरियाको एकदम फेमस खाना हो, त्यो खान लागेको छु। र गाइस त्यही हो, अब मेरो भिडियो कस्तो लाग्छ तपाईँहरूलाई हेर्दै गर्नु होला एन्ड इन्जोय गर्नु होला, प्लस मेरो च्यानललाई सब्सक्राइब गर्नु भुल्नु होला है, सब्सक्राइब च्यानल है त। Thank you so much. यो चाहिँ हड्डी है, हड्डी के हो हेजाङ्गु भनेको चाहिँ हड्डी हुँदैछ है। टेस्ट गर्नु ल। है त। I keep watching.